अहिले चाहिँ हाम्रो मिलन भाइले
ल अहिले चाहिँ मिलन भाइबाट।
ओ बिस्तारै बिस्तारै सातो जान्छ माछाको
ओ बिस्तारी
भएर 15
आङ्ला बिना आङ्ला।
ल महिला अगाडि
ताली ताली।
दाइ उयो छ ल बाटो।
बाटो पनि देखाइ।
गर्नुभएको थियो। हिजो अस्ति उहाँहरू आएर यहाँ घुमेर पनि जानुभयो। उहाँ काठमाडौँ।
सम्पूर्णमा नमस्कार। आज धेरै समयपछि झाँक्री दह रोड गार्डन नजिकै यो बनेको झाँक्री दह आइपुगेको छु र विशेष गरी यहाँ के कार्यक्रम छ भनेर म यहाँ नजिकै लाँदैछु। यहाँ माछादान।
उता पनि खुसी भयो किनभने उसको साथीहरू आयो नि त वरिपरि।
यो अहिले चाहिँ हाम्रो मिलन भाइले
ल अहिले चाहिँ मिलन भाइबाट।
ओ बिस्तारै बिस्तारै सातो जान्छ माछाको।
ओ बिस्तारी सातो जान्छ है
मिलन भाइ, मिलन भाइ के हो पारा तर्स्यो माछा,
माछादान झाँक्री दहमा। राम्रै हुनुहुन्छ है, स्वतन्त्र दिदीबहिनी हुनुहुन्छ।
एकदमै धेरै माछा
तर्स्यो
नाम बुझेर पनि है
माछा तर्स्यो है।
तर्स्यो नि माछा नि।
राजेश
जोस माछा आज यहाँ दान गर्नुभएको छ एकदमै धेरै।
डियर मणिक राई,
ल आइना घर आइसक्नु भएछ। कतिवटा माछा रहेछ लगभग यहाँ हामी अहिले
सन्तोष कला राई होइन रहेको छ माछा दान है।
थुप्रो मऱ्यो
ल दाताहरू को को हुनुहुन्छ अहिले यहाँ रामदाईले जानकारी दिनुहुन्छ।
तर त्यो तिनवटा त मरेकै होला कि अघिबाटै त्यो त मरेको।
क्यानाडा। ल अहिले चाहिँ यहाँ अब चाहिँ हामी कार्यक्रम यो माछा लाउने कार्यक्रम सक्यो, अब हामी पर जान्छौँ।
मोबाइल
आजको विशेष कार्यक्रम के भन्ने बारे पनि हामी यहाँ रामदाईसँग पनि जानकारी लिनेछौँ।
ए छैन, म त अब यहाँ त दोकान
यस्तो छ आज मिडियाकर्मीहरू पनि सबै नै भेला हुनुभएको छ है। विशेष के छ अब हामी जोडिनेछौँ।
माथि सबै मिडियाकर्मीहरू माथि।
ल यहाँ तल पनि हुनुहुन्छ व्यापारी रक गार्डन होइन,
दोकानमा नै लिन आयो भने चाहिँ किन्न आए जस्तो हुन्छ कि। अब बाटोमा भन्यो भने त अब पैसा माग्ने काट्नु पनि अप्ठ्यारो, ए खुद्रा छैन भन्छ होइन।
यो तेरेखोल रोड गार्डन है, रोडको अवस्था। अब भने हामी कार्यक्रममा जोडिनेछौँ। ल फर्किनै हुनुहुन्छ, घुमेर फर्किनु भएको हो। ल फर्किनु भएको है उहाँहरू है।
ल धन्यवाद तपाईँहरूलाई गइदिनु भयो।
ल धन्यवाद है,
ल हस् हस्।
आएर हेरेर घुमेर गइदिनु भयो।
तपाईँहरूलाई अनि कस्तो अनुभव भयो योपालि प्रत्यक्ष हेर्नु आउँदा?
एकदम राम्रो। पहिलातिर युट्युबतिर हेरिराखेको, आज प्रत्यक्ष यहीँ आएर हेर्दाखेरि एकदमै राम्रो।
हजुर,
अनि मेयर साहबलाई एकदम धन्यवाद।
मेयर साहबलाई के सुझाव छ?
हजुर,
सन्देश सुझाव?
एकदम राम्रो होस्, के अरे योभन्दा नि धेरै प्रगति होस् उहाँको कार्यक्रममा, त्यही नै भन्न चाहन्छु है।
हजुर, ल हस्, तपाईँहरूलाई नि यत्रो टाढाबाट आइदिनु भयो, एकदम धेरै धेरै धन्यवाद।
कहाँबाट तपाईँहरू?
अहिले चाहिँ काठमाडौँ लमजुङको भयो हामी चाहिँ।
अहिले चाहिँ यता काठमाडौँबाट।
ल उहाँहरूलाई धन्यवाद।
लमजुङ घर चाहिँ। ल धन्यवाद धन्यवाद।
धन्यवाद।
सम्पूर्णमा नमस्कार छ, शुभ बिहानी। हामीले पहिलो चरणको एउटा कार्यक्रम सकिसकेका छौँ। यो चाहिँ माछा दान, आँखा दान, कुनै के दान होइन, रक्तदान भनेर सुनेको थियौँ। यो माछा दान यहाँ किन गरियो भने समय अगाडि हाम्रो झाँक्री दहबाट चाहिँ माछाहरू हराएको हुनाले दाताहरूले चाहिँ त्यो माछालाई फेरि पुनः पहिलाको अवस्थामा अथवा त्योभन्दा राम्रो बनाउनका लागि दाताहरूले आर्थिक सहयोग गर्छ। र यो झाँक्री दह चाहिँ विशेष गरी पर्यटकहरूको लागि मनोरञ्जन होस् भन्ने हिसाबले हामीले गरेको हुनाले यहाँ झाँक्रीको त्यो एउटा कथालाई होइन हामीले यहाँनिर एक हिसाबले आउने जेनेरेसनलाई पनि बुझुन् होइन, झाँक्री भने के भन्ने हिसाबले हामीले यो निर्माण गरेका थियौँ। यो निर्माणको लागि हाम्रो दिदीबहिनी समूह एसडिबी ग्रुप नै यो सम्पूर्ण श्रमदान र संसारभरिको दाताहरूबाट आर्थिक सहयोगबाट यो बनिएको हो। र यसलाई पर्यटकहरूको मनोरञ्जनको लागि हामीले लगाएको माछा चाहिँ केही आपराधिक गतिविधि गर्ने तत्त्वहरूले चाहिँ पोखरी नै सुकाएर यो सुकाइदिएको थियो। त्यो भएको कारणले फेरि दाताहरूले यसरी माछा लगाइदिनु भएको छ। यो माछा दान गर्नुहुने चाहिँ हाम्रो क्यानाडामा हुनुहुन्छ हाल झापा हुनुहुन्छ भने चाहिँ डाक्टर मनिक र सन्तोष कला राई ज्यूबाट उहाँले माछादानको लागि 4000 रुपियाँ उहाँले आर्थिक सहयोग गरिदिनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ होला है। त्यसै गरी हरिधन राई र मन्जु राई ज्यूबाट पनि 2500 उहाँहरूले माछाको लागि भनेर आर्थिक सहयोग गर्नुभएको थियो। हिजो अस्ति उहाँहरू आएर यहाँ घुमेर पनि जानुभयो। उहाँ काठमाडौँ बस्नुहुन्छ, भीमसेन कोला, हाल चाहिँ युके। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ होला। त्यसै गरी यो आजको मुख्य कार्यक्रम चाहिँ हाम्रो साम्दोहाङ राई भन्नुहुन्छ होइन, उहाँको नाम चाहिँ खास सन्तोष राई। उहाँको दाजु यहाँ आउनु पर्यो मिलन भाइ, दुईजना आउनु नि।
सरोज दाई पनि होला है।
कपाल मिलाउनु।
हाल चाहिँ विदेशमा हुनुहुन्छ। अनि उहाँको चाहिँ आज शुभ जन्मोत्सव भएको कारणले गर्दा के गरौँ भतिज भन्नुभयो। मैले अब यहाँ माछा पनि खाली माछा गर्नुहोस् न भन्दाखेरि ओहो यो त राम्रो होइन, अनि केक सेक चाहिँ नकाटौँ राम्रो देख्दैन। र योभन्दा अगाडि चाहिँ हामीले सिन्दुर पुच्छामा हामीले 13वटा केक पनि उहाँकै छोरी को नाममा हामीले काटेको थियौँ। अनि केक चाहिँ नकाटौँ माछा चाहिँ लगाउँ भनेर अनि माछा उहाँले दान गर्नुपर्छ, 4000 बराबरको छ। यसमा चाहिँ फेरि माछा मात्रै लगाएको छैन, चारो पनि, माछा त बाँच्नु पऱ्यो फेरि होइन भनेर त्यही पैसाबाट माछाको लागि चारो पनि हामीले 10 किलो ल्याएका छौँ। र हाम्रो सामदुहाङ राई सितुङखा राईको शुभ जन्मोत्सव, उहाँलाई शुभ जन्मोत्सव भन्नुपर्छ होला होइन।
सबैले ताली मारिदिनु ल। Happy birthday.
उहाँलाई शुभकामना, जन्मदिनको मुरी मुरी आशीर्वाद है उहाँलाई।
धेरै धेरै धन्यवाद।
अनि
सधैँ साथ सहयोग मिलोस् हामीलाई उहाँबाट।
विदेशमा भएर पनि हरेक दिन चाहिँ यहीँनिर होइन मनहरू चाहिँ यहीँ डोलिराखेको हुन्छ उहाँहरूको। प्राय हरेक अभियानमा उहाँहरूको आर्थिक सहयोग छ सबै दाताहरूको। र यसरी अब केही अरू केही काम गरौँ न अरू पनि भन्ने भयो। अनि त्यस पछाडि अब पहिला चाहिँ भगवान्ले हेर्छ भनिन्थ्यो होइन, अहिले चाहिँ अलिक राम्रो काम गर्न खोज्यो भने दाताहरूले हेर्नुहुन्छ।
दाता नै भगवान भयो।
दाता नै हाम्रो भगवान् हुन्, किनभने दाताहरू नभइदिएको भए साथी यत्रो संरचना होइन अहिले छक्क पर्नुहुन्छ होइन। बाहिरबाट आउनेहरू थुप्रामा यहाँ हरेक दिन यहाँनिर तपाईँहरूलेसँग काहीँ न काहीँ टच भएकै होला, थुप्रैले यहाँ आउँदाखेरि अचम्मै मान्नुहुन्छ होइन, सम्भव हुँदो रहेछ होइन भन्ने। अनि कोही सिक्न आउनु हुँदैछ, कोही के भएछ भनेर बुझ्न आउनु भइरहेछ होइन। र उहाँले चाहिँ के भन्नु भने यो हरेक कुरोको हामी माझ पुर्याउने चाहिँ मिडियाकर्मी हुन् होइन। अनि मिडियाकर्मी भएको हुनाले धेरै त अब सकिँदैन, अलिअलि मिडियाकर्मीको एउटा हौसलाको लागि भनेर विशेष गरी महिला मिडियाकर्मी, अनलाइन मिडियाकर्मीहरूलाई चाहिँ केही थोरै यसो चिया खाने भनेर भन्नुभएको छ होइन। अनि
कस्तो लाग्यो?
म यहाँ नाम वाचन गर्दैछु है।
म त हेरेको हेरेकै।
Sunsari online media,
ओ ताली
ओ ताली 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 ताली,
हाँस्यो हाँस्यो,
त्यही भएर लुकिरहेको रहेछ त मान्छे।
खै कता हो?
अहिले अगाडि आउनु।
Dharan online media,
ओ
Oh my God,
Uma Chamling,
ओ
Divya Roshani,
oh my God.
चारजना लाइन बसिदिनु होला।
ल यता छौँ है हामी।
आउनु नि का।
आम्बो के हो, अम्बो के हो यस्तो?
सरोज दाई, सरोज दाई,
अलि पर साइडमा
न यो यता सरोज यतातिर तपाईँ अलिक
यता बस्नु लु।
अलिक
चिया खाने है, यो धेरै होइन भन्नुभएको छ कि एउटा केही प्रोत्साहन होस् भनेर 5000 रुपियाँ।
दाजु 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 चिया खाएर उब्रेको चाहिँ के गर्ने?
यो चाहिँ फेरि अब सोविचार हो।
काम गरेको देख्यो नि त सम्झ्यो होइन।
ल ल
ल बधाई छ, बधाई छ।
धन्यवाद।
दुर्गा बहिनी, चिया खाएर उब्रेको चाहिँ के गर्ने अब?
थोरै होइन मात्रै 5000 अरे है। आम्मा के हो?
के गर्नलाई?
धरान अनलाइन।
धरान अनलाइन
ओ टिना चोङमाङ आङ्ला
बधाई छ आङ्ला, टिना आङ्ला।
आङ्ला हो,
चिया मात्र है त।
धेरै धेरै धन्यवाद दाता को हुनुहुन्छ है?
सन्तोष राई।
त्यसको अहिले आउँछ। अब अहिले चाहिँ पैसा छाप्दै गोजीमा राखौँ। उमा अनलाइन
अनलाइन ल दिदीहरू उहाँ छ है छाप्ने। मनिताको पक्रिदिउँ न।
आज welcome trust खुसी छपक्कै हुने भयो।
दिव्य रोशनी,
जानु न, म समातिदिन्छु।
मनिता चामलिङ
मनिता चामलिङ।
चिन्नु पर्यो नि त फेरि। हो
बल्ल चिन्ने है।
मेरो सोल्टीमा आज सोल्टीमाको
यो चाहिँ सम्पूर्ण दाताहरूकै स्वेच्छाबाट है। यो अब उहाँहरूले चुज गरेर हेरेर उहाँहरूको आफ्नै मूल्याङ्कन होला होइन, उहाँले गर्नु छ। अब त्यसै गरी खुवालुङ अनलाइन,
खुवालुङलाई त चिया होइन अरू चिजै।
डाफे अनलाइन,
अगाडि
उहाँ त चिया खानुहुन्न है। अब
भनेर अलिकति बराबर चाहिँ छैन, बराबरमा कम छ है। 3000।
ताली।
उयो छ ल बाटो,
बाटो पनि देखाइ।
ल हाम्रो मोहन दाई
मोहन पिठा
बाटो कता छ?
बाटो
आज देखाउने मान्छे छ, बाटो देखाउने।
अनि अरू पनि छ, सस्पेन्स है।
लाइनमा
New entertainment, Dharapani online, Koshi Awaaz, A न्यू इन्टरटेनमेन्ट।
आज हाम्रो
यो चाहिँ हाम्रो अध्यक्ष, हाम्रो एसडिबी ग्रुपको अध्यक्ष ज्यूबाट।
कमान सिंहको अनुपस्थितिमा भन्दैन दाइ फेरि।
अब जे भयो भने अब पाउने चाहिँ अर्कै हो होइन।
फेरि यो कमानलाई नदेखाउनु है।
देख्दैन अब, देख्दैन होइन।
कमानलाई चाहिँ काटेर हालिदिउँ न,
बाटो उता देखाइदिइसक्यो। हाम्रो सर यता हुनुहुन्छ, ल बधाई छ।
मोटाउने भयो त।
कोसी आवाज आउनु भएको छैन।
ए राज दाइ,
म मैले देखिरहेको छु। म त अघि। धन्यवाद।
दातालाई धेरै धेरै
दाइ नआउनेको हामीले थापिदिँदा हुँदैन भनेको नि।
यो चाहिँ फेरि आउने हो, आएनन् भने चाहिँ रेल छुटेपछि छुटो। र यो अब हाम्रो दोस्रो चरण दुईटा कार्यक्रम गर्नु कारण चाहिँ यस्तो थियो। र यो पछि त उहाँहरूले विदेशमा बसेर अहिले यहाँ हाम्रो गतिविधि होइन, तपाईँहरूको माध्यमबाट एउटा मिडियाको कर्मीले चाहिँ हरेक यहाँ गतिविधि कैद गरेर सम्प्रेषण गरिसके पछाडि उहाँहरूले हरेक दिन हाम्रो गतिविधिहरू हेरिराख्नु भएको छ। त्यही भएर उहाँहरूकै आफ्नै विवेकको सुविचारले यो निर्णय गरेर होइन, मूल्याङ्कन गरेर गर्नुभएको छ। सायदै आफ्नो कामलाई चाहिँ निरन्तर होइन, इमान्दारीपूर्वक होइन गर्ने भने काहीँ न काहीँ कुनै न कुनै दाताज्यूहरूले होइन, कुनै न कुनै बेला अब यो यस्ता साना साना सम्मानहरू पक्कै गर्नुहुनेछ। र श्रम संस्कृति पार्कमा अहिले जुन किसिमको नगरलाई एउटा स्रोतको एउटा केन्द्र बनेछ होइन, यो चाहिँ हामी श्रमदाता, हामी सबै श्रमदाता हो। यो होइन कि मिडिया कम्पनी चाहिँ श्रमदाता होइन भन्ने होइन, मिडियाहरूको आफ्नै काम, आफ्नो आफ्नो काम गरेका छौँ। र विशेष गरी हाम्रो महिला दिदी बहिनीहरूको लागि सबैले एउटा ताली बजाइदिउँ ल, किनभने उहाँहरू नभइदिएको थियो भने सायद यो रोज फुल्दैन थियो क्या होइन, यो झाँक्री दह हुँदैन थियो होला होइन, माथि मौनता क्षेत्रहरू बन्दैन थियो होला, अरू थुप्रै बनेका छ। तर यो चाहिँ विशेष फरक किन छ भने महिला दिदीबहिनीहरूले चाहिँ अब महिलाहरूले केही गर्नु सक्दैनन् भन्ने सामाजिक एउटा हाम्रो सोच छ। त्यो सोचलाई चाहिँ हामीले चाहिँ गलत साबित गर्नु थियो। उहाँ हाम्रो महिला दिदीबहिनीहरूले गलत साबित गरिदिनु भएको छ।
अहिले सबैभन्दा बढी सक्रिय हुनेमा उहाँहरू पर्नुहुन्छ होइन। यसरी नै हामी सधैँभरि धरानको विकासको लागि, हामी धरान मात्रै होइन नेपाल विकास गरिरहेका छौँ। किनभने नेपालको 753 पालिकाबाट यहाँ हेर्न आउनुहुन्छ होइन, भनेपछि त यहाँको केही न केही सिकेर उहाँहरूले पनि आफ्नो ठाउँमा गरिराख्नु भएको छ, कसैले गर्ने कोसिस गरिराख्नु भएको छ। विशेष गरी चाहिँ हाम्रो चोलाचुली होइन जीवन लिम्बू भाइ 3 महिना धरानमा श्रमदान गरेर अहिले आफ्नो ठाउँमा गएर उहाँहरूले होइन केही सानो टिममा बनाएर उहाँहरूले गरिराख्नु भएको छ। उदाहरणीय काम हो। हुन त अरू थुप्रै ठाउँमा गरिराख्नु भएको होला, तर हामीसँग नजिक भएर धेरै समय बसेर सिकेर गएर एप्लाई गरिराख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। यसरी धरानमा आएर अहिले श्रम संस्कृति सिक्नको लागि थुप्रै आइराख्नु भएको छ र भविष्यमा अझै आउनुहुनेछ। अझै हामीले यो बनाएको संरचनाहरू अरू कसैले संरक्षण गरिदिँदैन, हामी आफैले नै गर्नुपर्छ भनेर अहिले नगरपालिकाले हामीले बुझाए पनि हामी हरेक दिन आएर यहाँनिर यहाँको मेन्टेनेन्स, अहिले यो रोज गार्डनको मेन्टेनेन्स हामीले नै हेरिरहेछौँ, हामीले नै गरिरहेछौँ। यो पछाडि त्यो सानो यो रेलिङहरू लाउने कामहरू होइन, बारहरू लाउने कामहरू, केही टुटफुट हुन्छ होइन, यस्ता कामहरू हामीले नै गरिरहेको छौँ। जस्तो अब यो माछा पनि नगरले लाउनु भन्यो नि त होइन, तर यो होइन कि नगरपालिका गर्छ भन्ने होइन, नगरपालिका नि हाम्रै हो र हाम्रो ठाउँ बनाउनको लागि हामी आफै नै चाहिँ लाग्नुपर्छ भनेर नै यसरी हामी हरेक दिन आएर यहाँ काम गर्नुको मकसद चाहिँ त्यो हो। र भविष्यमा पनि अब म सधैँभरि नसकौँला, अर्को कोही आउनुहुन्छ होइन, फेरि कोही नै, त्यसरी गर्दै हामी निरन्तर यो ठाउँ जोगाउन, यो ठाउँको अझै विकास गर्नको लागि हामी तत्पर छौँ, गरिराखेका छौँ होइन। भन्दै हाम्रो एसडिपी समूहका हाम्रो अध्यक्ष विष्णुमाया याख्खा दिदीलाई दाताहरूलाई धन्यवाद तपाईँले नै दिनुहोला है। यहाँहरू आएर
यता हेरेर
नमस्कार सबैजना दाताज्यूहरूलाई। सबै कुरा त भाइले भनिसक्नुभयो होइन। हामी काम गर्छौँ, हामी बोल्न ओर्न भन्दा पनि हामी काम गर्न सिकेका छौँ, काम गर्छौँ। यसैमा हामी एकदमै खुसी सन्तुष्टि, हाम्रो टिम पनि राम्रो छ। त्यही भएको भएर आजको माछा दान गर्ने दाताज्यूहरूलाई एकदमै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी पनि यसरी नै माया गरिदिनु होला। मिडियाकर्मीज्यूहरूले नै संसार पुर्याइदिनुहुन्छ। त्यसै गरेर हामीलाई यस्तै सहयोग गर्दै जानु होला, माया गर्दै जानु, यही आशीर्वाद तपाईँहरूलाई दिन चाहन्छु।
धारा पनि आउँदैछ।
अब मिडियाकर्मीबाट एकजनाबाट धन्यवाद जाओस्, महिलाबाट है। लो
सबैजनालाई हिजो मात्रै राम सरले बोलाउनु भएको थियो, भोलि जसरी पनि आउनु है महिलाहरू विशेष भन्नुभएको थियो, के होला झाँक्री दमा भन्नुभएको थियो कि झाँक्री दमा महिला पत्रकारहरूलाई लिएर के गर्नु हुने, झाँक्री दमा फाल्ने लागेको थियो कि।
माइक्रोफोन माइक खै
अनि फेरि आज आइपुग्यौँ हामी होइन। अनि लमजुङबाट पनि आउनुभएको थियो होइन, उहाँहरू पाहुनाहरू पनि आउनुभएको थियो, पाहुनाहरू पनि हामीले भर्सनहरू लियौँ होइन। अनि त्यसपछि खुसी लाग्यो। र यस महिला स्वतन्त्र महिला दिदीबहिनी समूहका अध्यक्षज्यू, त्यसै गरी हाम्रा निवर्तमान अध्यक्षज्यूहरू हाम्रा विष्णुमाया दिदी, हिरामाया दिदी भयो, अनि त्यसपछि हाम्रा गङ्गा छेमा, त्यसै गरी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र मिडियाकर्मी साथीहरूलाई मेरो नमस्कार सेवा। र आज हजुरले जुन यो कार्यक्रम गर्नुभएको छ, यो झाँक्री दहमा चाहिँ माछा लाउने होइन, यहाँ दाताले पनि दिनुभएको छ, उहाँ दाताज्यूलाई पनि जन्मदिनको शुभकामना पनि दिन चाहन्छु। र एकदमै महिला दिदीबहिनीहरूले चाहिँ यो श्रम संस्कृति पार्कमा विभिन्न पार्कहरू बनाएर होइन, मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा चाहिँ उहाँहरू जोडिनु भएर आज यो ठाउँमा चाहिँ यस्तो राम्रो पार्कहरू बनाउनु भएको छ। महिला दिदीबहिनीहरू भएन भने हरेक क्षेत्रमा पनि महिला दिदीबहिनीहरू हुनु भएन भनेदेखि चाहिँ कुनै पनि काम सक्सेस हुँदैन। त्यही भएको हुनाले महिला दिदीबहिनीहरूलाई पनि सबैले होइन हरेक क्षेत्रमा जोड्नुपर्छ भन्न चाहन्छु आज। किनभने उदाहरणको रूपमा दिँदा पनि के भन्छ भने यत्रो वर्षसम्म राजनीतिक दलका नेतृत्व तहले होइन नेतृत्व लिनुभयो नि त, तर उहाँहरूले महिला दिदीबहिनीहरूलाई सम्मानै गर्नु भएन, आफै आफै मात्रै होइन अगाडि बढ्ने काम गर्नुभयो, तछाड मछाड गर्दै पदको लोभमा। त्यही भएको हुनाले पनि आज देशको स्थिति यस्तो हुनु पुग्यो पदको लोभले गर्दा। तर मेयर हर्क साम्पाङ राईज्यू आइपुग्नु भएपछि धरानका महिला दिदीबहिनीहरूलाई आज यसरी जोड्नु भएको छ कि उहाँहरूले होइन हरेक क्षेत्रमा महिला दिदीबहिनीहरूले चाहिँ पाइप तान्ने अभियानमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। यहाँ मौनता पार्क बनाउनमा पनि, झाँक्री दह बनाउनमा पनि, यहाँनिर होइन रोज गार्डन बनाउनुको लागि पनि यत्तिकै खट्नु भएको छ। त्यसै गरी श्रम संस्कृति पार्कको हरेक अभियानमादेखि लिएर अहिले होइन उहाँनिर पाइप तान्ने हरेक क्षेत्रमै जोडिनु भएको छ। त्यही भएको हुनाले त यो सफलता भएको छ मेयर साम्पाङ राईज्यूको अभियानमा। त्यो एकदमै खुसी लाग्छ क्या, यस्तो लाग्छ कि धराने हुनुमा चाहिँ एकदमै गौरव लागेको छ होइन। त्यही भएको हुनाले हरेक क्षेत्रमा चाहिँ महिला दिदीबहिनीहरूलाई पनि जोड्नुपर्छ भन्न चाहन्छु र सकारात्मक रूपमा सबैजना अघि बढ्नुपर्छ भन्न चाहन्छु। र यहाँ मेयर हर्क साम्पाङ राईज्यूको अभियान अर्थात् महिला दिदीबहिनीहरूलाई जसरी जोडेर अगाडि बढ्नुभएको छ नि, साथमा साथ लिएर होइन सकारात्मक सोचले अगाडि बढ्नुभएको छ नि, खुसी लागेको छ। हामी त होइन मिडियाकर्मीको हिसाबले हामीले पनि आफ्नो होइन कुनै पनि के भन्छ स्वार्थ नराखिकन हरेक क्षेत्रमा हामी जे होस् सकारात्मक सन्देश दिनको लागि आफूले होइन यो मिडियाको क्षेत्र मार्फत चाहिँ यसरी समाचार सम्प्रेषण गर्ने गर्छौँ। र आज आएर होइन दाताज्यूहरूले पनि हामी महिला दिदीबहिनीहरू र हाम्रो दाजुभाइहरूलाई पनि होइन यसरी सम्मान गर्नुभएको छ, एकदमै खुसी लागेको छ है। यस्तो सम्मानले चाहिँ यो क्षेत्रमा चाहिँ एकदमै टिकिरहनको लागि पनि हौसला प्रेरणा मिल्दो रहेछ भन्न लागेको छ, खुसी लागेको छ। र हाम्रो सबैको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि हजुरको हरेक क्षेत्रमा चाहिँ हामी होइन यसरी नै हातेमालो गर्दै अगाडि बढ्नेछौँ भन्न चाहन्छु। र हजुरहरू सबैलाई आउँदै गरेको नयाँ वर्षको पनि शुभकामना दिन चाहन्छु।
तातो भयो अहिलेसम्म खिचेको थियो,
हस् त, धन्यवाद।
ताली
तातो भयो साह्रो।
दाताज्यूबाट हिरामा दिदीलाई
लाजेसी अलिक पछाडि यता।
यो यता दिइदिनु हुन।
यता फर्काइदिनु।
उता उता उता।
ल सबैले देख्ने गरी।
ल देख्यो देख्यो।
ओके ल, यो चाहिँ लाजेसी यो चाहिँ चिया खाने हो कि उब्रेको चाहिँ फेरि?
ल उब्रेको चाहिँ फेरि अर्कै चिया खाएर उब्रेको अब के के गर्ने हो होइन।
बाटो ल है, कता कता देखाउनुहुन्छ आज बाटो?
यस कार्यक्रम भयङ्कर ठुलो त होइन, सामान्य कार्यक्रम हो। तर मैले अघि नै भन्यो किन बोलाउनु भयो बा झाँक्री दबा डुबाइदिनु लागि भन्नु कि यो कतिपय कुरोहरू एकदम सस्पेन्स फिल्महरू नि एकदम राम्रो हुन्छ क्या, के हुन्छ के हुन्छ भन्ने कुरो।
के हो के हो?
थ्रिलर होइन है।
अनि अब त्यो भएर अब र यहाँ चाहिँ कतिको ऊ राख्दो रहेछन् होइन भन्ने पनि हो होइन, टेस्टिङ पनि हो है यो। कति बेला चाहिँ के जानु भन्ने पनि होला कतिको त होइन। अब त्यस्तो सोच्यो भने चाहिँ रेल छुट्यो होइन,
रेल
जसले त्यस्तो सोच्नु भनेन त्यो चाहिँ रेलमा चढेर डिबमा चढेर हिँड्नु भयो भन्दा अब सम्पूर्ण मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु। ल धन्यवाद।
धन्यवाद।
ल दर्शक महानुभाव, आज के को कार्यक्रम भन्ने बारे जानकारी दिएँ। 6 केजी माछा लाउनु भएको पनि जानकारी दिनुभएको छ र विशेष गरी दातालाई धेरै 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 धन्यवाद है। दाताज्यूलाई धेरै धेरै धन्यवाद है। हामीले सोचेका पनि थिएनौँ यत्रो ठुलो सम्मान होइन। ल साथीहरू, र यसरी नै साथ सहयोग माया गरिदिनु होला भन्दै आजलाई भने चाहिँ यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। हस् त, नमस्कार।